सभामुख देवराज घिमिरेले बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रमले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालले आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको बताउनुभयो। उहाँले विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर नेपालको प्राकृतिक सम्पदामा परेको उल्लेख गर्नुभयो। हिमाली क्षेत्रमा हिउँको मात्रा घट्दै जानु प्राकृतिक चक्रमा गम्भीर असर परिरहेको संकेत भएको सभामुख घिमिरेको भनाइ छ। नवीकरणीय ऊर्जाको प्रवर्धन, वातावरणीय कानून निर्माण तथा हरित बजेट परियोजनाका कार्यहरू संसद मार्फत अघि बढिरहेको सभामुख घिमिरेले बताउनुभयो। उहाँले वृक्षारोपण गर्दा वर्षक फलफूलका बिरुवाहरू रोप्न प्राथमिकता दिन आग्रह गर्नुभयो। उहाँले जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूको सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य रहेको बताउनुभयो।
यसले पानीका मुहानहरू सुकाउने र मानिस तथा जनावरहरूको जीवनयापनमा कठिनाई सिर्जना गर्ने काम गरिरहेको छ। जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूका सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य छ। विशेष गरी जीवनयापन सङ्कट भोगिरहेका समुदायलाई सहयोग पुर्याउने तथा वातावरणीय क्षति न्यून गर्नका लागि योजनाबद्ध प्रयास गर्नु आवश्यक छ।
कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु मैत्री लगानी वृद्धि गर्न सरकारले विभिन्न कदम चालिरहेको बताउनुभयो। उहाँले नेपाललाई जलवायु परिवर्तनको माध्यमबाट र जलवायु परिवर्तनको प्रभावबाट जोगाउन प्रभावकारी उपायहरूमध्ये पुनः उत्पादक बागवानी एक महत्वपूर्ण उपाय भएको बताउनुभयो। मन्त्री ठकुरीले किसानका लागि जलवायु सम्बन्धी कोषहरू, सहुलियतपूर्ण ऋण तथा प्रोत्साहनमा आधारित प्रणालीको प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो।
यस परियोजनाको प्रमुख आधार दिगो कृषि वन प्रणाली रहेको र जुन हाम्रो राष्ट्रिय जलवायु कार्ययोजना तथा जैविक विविधता संरक्षण रणनीतिसँग मेल खान्छ। हामीले कृषि वन प्रणालीलाई नेपालको दिगो भूमि व्यवस्थापन रणनीतिको अभिन्न अङ्ग बनाउने र सुनिश्चित गर्नु आवश्यक छ। साथै स्थानीय समुदाय, सहकारी संस्था तथा निजी क्षेत्रका साझेदारहरूसँग मिलेर आर्थिक समृद्धि र वातावरण सन्तुलन बीचको सम्बन्धलाई सुदृढ पार्ने योजनाहरू कार्यान्वयन गर्न आवश्यक छ।
मन्त्री ठकुरीले कृषि वन प्रणालीलाई नेपालको दिगो भूमि व्यवस्थापन रणनीतिको अभिन्न अङ्ग बनाउने र सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। स्थानीय समुदाय, सहकारी संस्था, निजी क्षेत्रसँग मिलेर आर्थिक समृद्धि र वातावरण सन्तुलन बीचको सम्बन्धलाई सुदृढ पार्ने योजना कार्यान्वयन गर्न पनि आवश्यक रहेको बताउनुभयो। यद्यपि पुनः उत्पादक बागवानीको दीर्घकालीन विस्तारका लागि वित्तीय स्रोतको अभाव एक प्रमुख चुनौतीका रूपमा रहेको बताउनुभयो।